प्रेस चौतारीको तत्कालीन केन्द्रीय सदस्यको तर्फबाट स्वीकार्नुहोस् हार्दिक अभिवादन। आज हामी यो बृहत पत्रकार भेटघाट तथा बनभोज कार्यक्रमको बहानामा एउटा अभ्यास गरिरहेका छौँ कि दुईवटा सङ्गठन मिलिसकेपछि हामीहरूको मन मिलेको छ कि छैन, हामीहरू साँच्चै नै जसरी विगतमा हामीहरूको प्रतिस्पर्धा भएको थियो, एउटा पक्ष र अर्को पक्ष भनेर प्रतिस्पर्धा भएको थियो, खास गरी प्रेस चौतारी नेपाल, प्रेस सेन्टर नेपाल चाहिँ एउटा पत्रकार महासङ्घलाई चाहिँ संसदीय लडाइँ, पत्रकार महासङ्घमा संसदीय लडाइँ देखिने गरी हामीले एउटा तिक्ततापूर्ण व्यवहार विगतमा भोगेका छौँ, देखेका छौँ। अहिले पनि केन्द्रीय महासङ्घमा त्यस्तै अवस्था देखिन्छ र यो बिचमा मकवानपुरमा पनि एउटा तिक्ततापूर्ण व्यवहार हुँदाहुँदै पनि हामी काल परिस्थितिले राजनीतिमा स्थायी शत्रु पनि हुँदैन, स्थायी मित्र पनि हुँदैन भन्ने बुझाइ सँगसँगै हामी अहिले हामी एकै ठाउँमा जम्मा भएका छौँ र यो आजको यो निकै लामो समयपछिको हाम्रो यो भेटघाट, हाम्रो यो ग्यादरिङ चाहिँ एक आपसमा साङ्गठनिक सैद्धान्तिक कुरा सँगसँगै हाम्रो हार्दिकता कसरी वृद्धि गर्ने, हामीले एकअर्कामा विगतको अभ्यासहरूको पुराना नराम्रा कुराहरूलाई कसरी मेटाउँदै जाने र आगामी दिनमा हाम्रो सङ्गठनलाई अझ एकताबद्ध ढङ्गले कसरी लैजाने भन्ने कुरामा हामीले अत्यन्तै चनाखोपूर्ण ढङ्गले व्यवहार गर्न जरुरी छ। र त्यो व्यवहार गर्नको निम्ति आजको यो भेटघाट कार्यक्रम, पिकनिक कार्यक्रम, वनभोज कार्यक्रम, जे जे कार्यक्रम भनिए पनि यसलाई जगको रूपमा हामीले अगाडि लैजानुपर्छ जस्तो लाग्छ। र दुईवटा पार्टी मिलिसकेपछि, दुईवटा सङ्गठन मिलिसकेपछि प्रस्तावित हामीले प्रेस सङ्गठन नेपाल भन्ने सङ्गठन हामीले मर्ज गरेर बनाएका छौँ र त्यो अहिले त्यसले आधिकारिकता नपाइसकेको अवस्था छ र त्यो आधिकारिकता आइसकेपछि हामीले साझा पत्रकारहरूको साझा छाता सङ्गठन नेपाल पत्रकार महासङ्घ अनि त्यसै गरी संसदीय फाँटमा रिपोर्टिङ गर्ने साथीहरूको संसदीय पत्रकार समाज लगायत अरू विषयको खेलकुद पत्रकार मञ्च लगायत अरू थुप्रै पत्रकार सङ्गठनहरूमा हामी प्रेस चौतारी र प्रेस सङ्गठनका व्यावसायिक पत्रकारहरूको वर्चस्व हुनुपर्छ भन्ने ढङ्गले हामी अगाडि बढ्नुपर्छ। र यो सँगै हामी स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार सञ्चालनको अभ्यास गरिरहेको हामीहरूको माओ पार्टी अहिले झन्डै 2/3 बहुमत प्राप्त गरेर नेपाली जनताको मन मुटु जित्ने गरी विभिन्न लोकप्रिय कार्यक्रमहरू हामीहरूले ल्याइरहेका छौँ। तर जति कार्यक्रमको उपलब्धि भइरहेको छ त्यसको प्रचारात्मक अनुपात भनेको एकदमै अत्यन्तै कम छ र हामी एकदमै लय लयमा, प्रतिपक्षको लय लयमा हामी सरकारको क्रिटिसाइज गर्ने, सरकारलाई चाहिँ आवश्यकभन्दा बढी देवत्वकरण गर्ने, सरकारलाई आवश्यक सल्लाह सुझाव नदिकन चाहिँ भ्रममा राख्ने जस्ता कामहरू पनि पत्रकारहरूबाटै भइरहेको अवस्थामा हाम्रो सङ्गठनले हामी एक भइसकेपछि अब कम्तीमा मिडिया प्रवर्धनका कुरा, मिडिया मार्फत सरकारको कामको प्रवर्धनका कुरा र हामी आफै पनि अब बलियो भएर यो स्थिर सरकार बनेको बेलामा हाम्रा सङ्गठनात्मक स्वरूपहरू, हाम्रा भौतिक संरचनाहरू, हाम्रा कार्यालयहरू, हाम्रो प्रशासन मजबुत ढङ्गले अगाडि बढाउनुपर्छ र त्यो ढङ्गको योजनाका साथ हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा हामी पत्रकारहरूले बुझ्न सक्यौँ भने पक्कै पनि हाम्रो सङ्गठन अब एक नम्बरको सङ्गठन, अब्बल सङ्गठन, अरू सबै प्रतिक्रियावादीसँग समर्थित सङ्घ सङ्गठनहरू मिल्दा पनि, दलाल पुँजीवादीहरू मिल्दा पनि हामी कम्तीमा साम्यवादी समाजवादी पत्रकारहरू चाहिँ हामी अब्बल भएर अगाडि आउन सक्छौँ भन्ने ढङ्गको विचारका साथ, त्यो उद्देश्यका साथ हामी अगाडि बढ्नु आजको आवश्यकता छ। केही मनमुटावहरू, विगतका घटनाक्रमहरूले केही कतिपय चाहिँ टिकट नपाएका सन्दर्भहरू, विगतका 3-4वटा चुनावमा कतिपय असन्तुष्टिहरू, यी सबै कुराहरूलाई अब मर्ज गरेर मिलाएर सरकारको कामको प्रवर्धन गर्ने अनि मिडिया पनि टिक्ने बनाउने, पत्रकार पनि व्यावसायिक ढङ्गको पत्रकार बनाउने हिसाबले हामी अगाडि बढ्नुपर्छ। र यस्तै खालको पत्रकार उत्पादन र निर्माण गर्नको निम्ति प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारले पनि ध्यान दिनुपर्छ। र यो कुरा मैले यहाँ मञ्चमा आसन ग्रहण गरिरहनुभएका आदरणीय नेताज्यूहरू, मन्त्रीज्यूहरू, मुख्यमन्त्रीज्यूहरूको पनि ध्यान पत्रकारको यो सेक्युरिटीका कुराहरू, आर्थिक सेक्युरिटीका कुराहरूमा समेत जोडेर उहाँहरूको योजना निर्माण होस् भन्ने कुराहरू, सुझावहरू राख्दै आजको यो वनभोज अत्यन्त उल्लासमय, एकदमै नयाँ एउटा गन्तव्यमा जाने उत्साह बोकेर फर्कने गरी सम्पन्न होस् भन्ने सफलताको शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार, अभिवादन।